नमस्ते सबैजना साथीहरूलाई, म यो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँसँग चाहिँ अर्को एउटा जब डिमान्ड सम्बन्धी जानकारी लिएर लामो समयपछि यो च्यानलमा आएको छु। लगभग लगभग 3 महिनाको अवधि भयो मैले कुनै पनि भिडियोहरू यो च्यानलमा ल्याउन सकेको थिइनँ। म अलिकति समस्यामा थिएँ र म दुबईभन्दा बाहिर थिएँ, दुबईमा थिएन, त्यसैले पनि मैले दुबईतिरको जब डिमान्डहरू तपाईँसँग ल्याउन सकिनँ। नेपालतिर गएको चाहिँ भ्याकेन्सीहरूको जानकारी भए पनि तपाईँसँग चाहिँ ल्याउन सकेको थिइनँ। म यतिखेर दुबई फर्किसकेको छु र म अब आउने दिनहरूमा तपाईँलाई युएभित्र खुलेका लेटेस्ट लेटेस्ट जब भ्याकेन्सीहरूको जानकारी ल्याउँछु र नेपालतिर गएको चाहिँ राम्रो कम्पनीहरूको जब डिमान्डको जानकारी पनि रेगुलर ल्याइरहन्छु। भिडियो तपाईँले पहिलोचोटि हेर्नुहुन्छ, च्यानलमा पहिलोचोटि आउनुभएको छ भने साथीहरू च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म जति पनि जब भ्याकेन्सी सम्बन्धी जानकारीहरू ल्याउँछु, मैले यो च्यानलमा लिएर आएर सेयर गरेको भ्याकेन्सी कतै पनि तपाईँले कमिसन पे गर्नु पर्दैन। तपाईँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ, डाइरेक्टली तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। कसैलाई पनि कमिसन पे गर्नु पर्दैन, कसैको रिफ्रेस पनि चाहिँदैन, तपाईँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ। र साथीहरू, नेपालमा गएको जब डिमान्डहरूको पनि म तपाईँहरूसँग चाहिँ यो च्यानलमा जानकारीहरू लिएर आउँछु। फ्री भिसा, फ्री टिकट सम्बन्धी जानकारीहरू हुन्छ, कतिपय कतिपय चाहिँ सर्टन चार्जहरू तपाईँले पे गर्नुपर्ने हुन्छ। सबै कुराको जानकारी यो च्यानलमा ल्याउँछु। नेपालकोमा गएको भ्याकेन्सीहरू चाहिँ म सकेसम्म राम्रा राम्रो कम्पनीहरू युएभित्र जहाँसम्म मलाई जानकारी भएको कम्पनीहरू छ, राम्रो कम्पनीहरूको डिमान्ड मात्रै यो च्यानलमा लिएर आउँछु। तपाईँहरू अहिले युएभित्र हुन्छ र पहिलोचोटि भिडियो हेर्दै हुन्छ, नेपालदेखिकै आफन्तहरू आउन चाहनुहुन्छ, आफन्तलाई लिएर आउन चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ मैले एउटा सानो अवसर लिएर आएको छु। आजको भिडियो चाहिँ नेपालमा गएको जब डिमान्डको बारेमा छ। साथीहरू, नेपालबाट कसैले तपाईँ मगाउन चाहनुहुन्छ, तपाईँले यो भिडियो हेरेर तपाईँहरूले उहाँलाई मगाउन सक्नुहुन्छ। फ्री भिसा, फ्री टिकट र यतिसम्म कि तपाईँहरूको नेपालमा जुन तिर्ने सर्भिस चार्ज भनेर लिनुहुन्छ त्यो पनि फ्री, त्यो पनि तपाईँले पे गर्नु पर्दैन। A to Z free छ। यो चाहिँ इम्रेज फ्लाइट क्याटरिङ कम्पनीको जब डिमान्डको तपाईँहरूसँग चाहिँ म कुरा गर्दैछु। म तपाईँलाई यो भ्याकेन्सीको बारेमा डिटेल्समा जानकारी दिन्छु। स्यालेरी कति छ, ड्युटी अवधि, ड्युटीको टाइम कति छ, यसको चाहिँ कन्ट्र्याक्ट कति वर्ष हुन्छ, सबै कुराको डिटेल्समा जानकारी दिन्छु। साथीहरू, भिडियो अलिकति लामो हुन्छ, तपाईँहरू धैर्य गरेर हेर्नुहोला र कतिपय साथीहरू भिडियो स्किप गरेर हुन्छ र पछि फेरि दोहोऱ्याएर सोध्नुहुन्छ यो भनेको के हो, यो भनेको के हो भनेर। त्यसैले साथीहरू भिडियोलाई कन्टिन्यू स्किप नगरिकन हेर्नुहोला। म डिटेल्समा जानकारी दिन्छु, भ्याकेन्सीहरू के के छ, कति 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 कतिजनाको डिमान्ड छ, सबै कुराको जानकारी तपाईँलाई म यो भिडियोमा दिनेछु। ओके साथीहरू, म तपाईँलाई भ्याकेन्सीको जानकारीतर्फ जान्छु। साथीहरू, यहाँ सबैभन्दा पहिलो भ्याकेन्सी छ कमिकको है। तपाईँहरू सामान्य चाहिँ किचनको काम गर्न सक्नुहुन्छ, तपाईँलाई सामान्य यो रोटी बनाउनु आउँछ होइन, परोठाहरू बनाउनु आउँछ र किचनको काम भनौँ नेपालमा। र अलिअलि तपाईँहरू कुकको कामहरू भएको छ भने झनै बेस्ट भइहाल्यो। कोही हुन्छ भने उहाँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ। म तपाईँ इन्टरभ्यू कहिले हुन्छ त्यो पनि लास्टमा बताउँछु। यसमा चाहिँ डिमान्ड 29 जनाको छ, 29 जना पुरुषको छ र 20 जना महिलाको छ। र यसको स्यालेरी चाहिँ म तपाईँलाई नेपालीमा बताइन्छु। साथीहरू, स्यालेरी तपाईँलाई सहिलो होस्, नेपालीमा बताइन्छु। यसको चाहिँ मन्थली स्यालेरी 61,041 रुपियाँ यसको मन्थली स्यालेरी हुन्छ र ओभर टाइम कम्पनीको नियमअनुसार भइहाल्छ, ओभर टाइम पनि चल्छ यसमा। र ड्युटी अवधि 8 घन्टा हुन्छ। 8 घन्टाभन्दा माथिको ड्युटीमा तपाईँले एक्स्ट्रा तपाईँले कम्पनीले पे गर्छ, तपाईँले ओभर टाइमको पैसा तपाईँले एक्स्ट्रा पाउनुहुन्छ। र ड्युटी तपाईँले हप्तामा 6 दिन गर्नुपर्ने हुन्छ साथीहरू, हप्तामा एक दिन छुट्टी छ। खाना बस्न दुइटैको सुविधा छ है, खाना बस्न दुइटैको सुविधा छ। यसले अकोमोडेसन पनि प्रोभाइड गर्छ, तपाईँ बस्ने ठाउँ पनि दिन्छ र यसले खाना पनि अब यो क्याटरिङ भएपछि खाना पनि फ्री अफ कस्ट तपाईँले पाउनुहुन्छ। र साथीहरू, एनुअल लिभको कुरा गर्नु पऱ्यो छुट्टीको, तपाईँले 2-2 सालमा छुट्टी पाउनुहुन्छ। तपाईँले 1 सालमा जानुभयो भने तपाईँले आफ्नो टिकटमा नेपाल जानुपर्ने हुन्छ र 2 सालमा फर्किनु भयो भने कम्पनीले आउने जाने टिकट दुइटै तपाईँलाई प्रोभाइड गर्छ। र यो भ्याकेन्सीको लागि चाहिँ साथीहरू 2 सालको तपाईँलाई कन्ट्र्याक्ट अवधि हुन्छ। 2 सालपछि तपाईँले रिन्यू गर्न सक्नुहुन्छ, 2 सालमा तपाईँले छोडेर पनि आउन सक्नुहुन्छ, तर यसको अवधि चाहिँ 2 सालको हुनेछ। र अर्को छ साथीहरू कमिक 2 भनेर भनेको छ। यसमा चाहिँ 56 जना पुरुष चाहिएको छ, 40 जना महिला चाहिएको छ। र यसको स्यालेरी छ साथीहरू 48,042 रुपियाँ है, 48,042 दिराम, सरी 48,042 रुपियाँ नेपाली यति स्यालेरी हुन्छ। यसको पनि सेमै छ, ओभर टाइम कम्पनीको नियमअनुसार हुन्छ। ड्युटी our 8 घन्टा छ, हप्तामा तपाईँले 6 दिन काम गर्नुपर्ने हुन्छ, एक दिन छुट्टी हुन्छ र खाना बस्न दुइटै सुविधा छ साथीहरू। र यसको पनि कन्ट्र्याक्ट अवधि 2 सालको हुन्छ। र अर्को छ साथीहरू जनरल असिस्टेन्ट है, अब हेल्पर पनि भनौँ। यसमा चाहिँ एकजना मात्रै चाहिएको छ पुरुष र 8 जना महिला चाहिएको छ।
र यसको चाहिँ स्यालेरी छ साथीहरू 39,564। अहिलेको चाहिँ म युएको दिराम र नेपालको चाहिँ रुपियाँको जुन रेटको हिसाबले कुरा गर्दैछु, यतिखेरको हिसाबले चाहिँ 39,564 रुपियाँ यसको स्यालेरी हुन्छ। यो चाहिँ जनरल असिस्टेन्टको, सामान्य हेल्परको। र यसको पनि ओभरटाइम हुन्छ साथीहरू, ओभरटाइम हुन्छ यसको पनि, जुन कम्पनीको नियमअनुसार हुन्छ। तपाईँको 8 घन्टा ड्युटी हुन्छ, 8 घन्टा माथिको तपाईँले ओभरटाइमको पैसा पाउनुहुन्छ। र 6 घन्टा 6 दिन तपाईँले चाहिँ ड्युटी गर्नुपर्ने हुन्छ, एक दिन छुट्टी हुन्छ। र यसको पनि ड्युटी our 8 घन्टा छ, खाना बस्न दुइटै सुविधा छ। र यसको पनि कन्ट्र्याक्ट अवधि 2 सालको हुनेछ। र अर्को छ साथीहरू ड्राइभरको, हेभी ड्युटी ड्राइभर है, ठुलो ट्रक चलाउनुहुन्छ, यो क्याटरिङको गाडी चलाउने जुन ट्रकहरू हुन्छ, यो चलाउने चाहिँ ड्राइभरहरू चाहिएको छ 50 जना। यो चाहिँ पुरुषहरूको लागि मात्रै छ, महिलाहरूको लागि छैन। 50 जनाको डिमान्ड छ साथीहरू हेभी ड्राइभरको। र यसको नेपालीमा भन्नुपर्दा स्यालेरी हुन्छ 87,982, लगभग 88,000 रुपियाँ नेपाली यसको स्यालेरी छ। यसको पनि तपाईँको हप्तामा एक दिन छुट्टी हुन्छ, 8 घन्टा तपाईँ ड्युटी गर्नुपर्ने हुन्छ, ओभर टाइम पनि यसको पनि लाग्छ अफकोर्स। र अर्को चाहिँ खाना बस्न दुइटै सुविधा छ, यसको पनि कन्ट्र्याक्ट अवधि 2 सालको हुनेछ। यो चाहिँ त थियो साथीहरू 5वटा जब डिमान्ड सम्बन्धी जानकारी। र अर्को पनि छ साथीहरू, अर्को चाहिँ छ साथीहरू किचन हेल्परको छ साथीहरू, किचन हेल्पर चाहिएको छ, 100 जना पुरुष चाहिएको छ, 100 जना महिला चाहिएको छ। तपाईँहरू एकदम फ्रेस रहनुहुन्छ, कुनै पनि काम गर्नु छैन र सामान्य इङ्ग्लिस बोल्न सक्नुहुन्छ, उहाँहरू यो जबको लागि आउन सक्नुहुन्छ। किचन हेल्परको छ, कम्पनी एउटै हो। र यसको चाहिँ स्यालेरी छ साथीहरू 39,564 यसको स्यालेरी छ। ड्युटी our 8 घन्टा हुन्छ। यसको पनि 6 दिन तपाईँले हप्तामा काम गर्नुपर्ने हुन्छ, एक दिन तपाईँले छुट्टी मिल्छ। र कन्ट्र्याक्ट अवधि यसको पनि 2 सालको हुन्छ। खाने बस्ने दुइटै सुविधा छ र तपाईँको नेपाल जाने आउने टिकट कम्पनीले प्रोभाइड गर्छ। यसमा 100 जना पुरुष चाहिएको छ, 100 जना महिला चाहिएको छ। र अर्को छ साथीहरू यो माइग्रेटिङ वर्कर भनेको छ हैन, यसको पनि छ साथीहरू। यसमा छ साथीहरू कमिक 3 को, यसमा 141 जना पुरुष चाहिएको छ भने 50 जना महिला चाहिएको छ। यसको स्यालेरीको कुरा गर्नुपर्दा नेपालीमा 39,564 यसको स्यालेरी छ। यसको पनि ओभरटाइमको व्यवस्था छ, 8 घन्टा यसको ड्युटी हुन्छ, 6 दिन तपाईँले काम गर्नुपर्ने हुन्छ, एक दिन तपाईँले छुट्टी पाउनुहुन्छ। तपाईँको यो खाने बस्ने दुइटै सुविधा छ र यसको पनि कन्ट्र्याक्ट अवधि 2 सालको हुनेछ। र साथीहरू र अब त्यसपछि यो चाहिँ त भयो यो भ्याकेन्सीको बारेमा डिटेल्समा जानकारी। साथीहरू यो चाहिँ त थियो जब भ्याकेन्सी सम्बन्धी डिटेल्समा जानकारी। र यी भ्याकेन्सीको लागि चाहिँ तपाईँहरू डाइरेक्टली इन्टरभ्यू आउन सक्नुहुन्छ। र इन्टरभ्यू आउनुभन्दा अगाडि तपाईँसँग के के हुनुपर्छ त्यसको बारेमा पनि म तपाईँलाई डिटेल्समा जानकारी दिन्छु। साथीहरू तपाईँहरू इन्टरभ्यू आउनुभन्दा अगाडि यहाँ उमेरको कुरा गरेको छ, 22 वर्षदेखि लिएर 37 वर्षको हुनु पर्यो हैन, त्यो भित्रको उमेरको तपाईँहरू हुनु पर्यो। तपाईँसँग सामान्य इङ्ग्लिसमा बोल्न सक्ने लेख्न सक्ने जानकारी तपाईँसँग हुनु पर्यो। र कम्प्युटरको नलेज छ भने तपाईँलाई धेरै प्रायोरिटी दिन्छ, जोसँग कम्प्युटरको नलेज छ उहाँहरू आउन सक्नुहुन्छ। र पर्सनल हाइजिन है, अलिकति सरसफाइ सुग्घर त्यस्तो किसिमको ज्ञान भएको पनि हुनु पऱ्यो, किनभने चाहिँ फुडको लाइनमा काम गर्ने भएकोले उनीहरूले सरसफाइहरू र अलिकति त्यो पनि लुक्सहरू त्यो पनि हेर्छ, अलिकति सरसफाइको ज्ञान तपाईँसँग हुनु पऱ्यो। यो उहाँहरूको डिमान्ड छ जुन उहाँहरूले चाहिँ आफ्नो एडभर्टाइजिङमा खुलाउनु भएको छ, त्यो कुरा म तपाईँलाई बताएको छु। र साथीहरू अन्तर्वार्तामा आउँदाखेरि इन्टरभ्यूमा आउँदाखेरि तपाईँको सक्कली जुन राहदानी छ त्यो ल्याउन नभुल्नुहोला। एउटा रिज्युम चाहिन्छ, एउटा बायोडाटा चाहिन्छ, बायोडाटा तपाईँसँग चाहिन्छ। र तपाईँले पहिले कुनै कम्पनीमा काम गर्नुभएको छ, यसै क्याटरिङ कम्पनीमा अथवा कुनै हस्पिटालिटी लाइनमा कतै काम गर्नुभएको छ भने त्यसको काम गरेको कागज पनि ल्याउन नभुल्नुहोला। यदि तपाईँ गर्नुभएको छ भने, छैन भने तपाईँ आउन सक्नुहुन्छ त्यतिकै पनि। तर जससँग अलिकति काम गरेको चाहिँ परम्परा छ सायद उहाँहरूलाई धेरै प्रायोरिटी मिल्छ। र साथीहरू तपाईँहरू डाइरेक्ट आउनुहोला, कुनै पनि थर्ड पार्टी कसैलाई पनि पैसा पेमेन्ट नगर्नुहोला है। कसैले अब म जब लाइन्छु तपाईँ इन्टरभ्यूमा पास गराइन्छ भनेर 10,000 माग्ने 20,000 माग्ने यस्ता किसिमका व्यक्तिहरू नेपालमा प्रशस्तै भेटिन्छ। त्यही भएर तपाईँहरू उहाँहरूबाट बच्नुहोला र तपाईँहरू डाइरेक्ट अफिसमा आउनुहोला। म तपाईँलाई यसको साथीहरू इन्टरभ्यूको कुरा गरिदिन्छु। साथीहरू अब इन्टरभ्यू चाहिँ यो अप्रिलको 20 तारिकदेखि 30 तारिकसम्म प्री इन्टरभ्यू छ। 20 तारिकबाट इन्टरभ्यू सुरु भइसकेको छ। आज 23, 24, 23 तारिक भयो अप्रिलको। यो 30 तारिकसम्म प्री इन्टरभ्यू हुन्छ। त्यसपछि चाहिँ फाइनल इन्टरभ्यूको डेट छ साथीहरू, यो चाहिँ नेपालीमा भन्दा वैशाखको 24 गते र 25 गते, यो दुई दिन चाहिँ यसको इन्टरभ्यू हुन्छ, वैशाखको 24 गते र 25 गते। त्यही भएर तपाईँहरू सक्दो चाँडै मेन पावर अफिसको चाहिँ सम्पर्कमा आउन सक्नुहुन्छ। यो चाहिँ अफिस साथीहरू काठमाडौँको सामाखुसीमा छ। यो टोखा 10 सामाखुसीमा यसको चाहिँ अफिस छ। म तपाईँलाई केही फोन नम्बरहरू यहाँ राखिन्छु, डिस्प्ले हुन्छ साइडमा एकछिनपछि। यो फोन नम्बरहरूमा कन्ट्याक्ट गरेर तपाईँले अझ डिटेल्समा जानकारी पाउन सक्नुहुन्छ। तपाईँहरू काठमाडौँभित्र हुन्छ भने त समस्या भएन, तपाईँहरू डाइरेक्ट इन्टरभ्यूको लागि आउनुहोस् होइन। र तपाईँहरू काठमाडौँ भ्यालीभन्दा बाहिर हुन्छ भने साथीहरू यो नम्बरमा जति डिस्प्ले भइरहेको छ यहाँ 5-6 नम्बर छ, यो नम्बरमा कल गरेर तपाईँहरू इन्टरभ्यूको लागि आउन सक्नुहुन्छ। अहिले भनेको छ साथीहरू कसैले पनि एक पैसा दिनु पर्दैन, कसैको रेफरेन्स पनि चाहिँदैन, तपाईँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ है। ल साथीहरू यो भिडियो धेरै लामो भयो, त्यसको लागि म चाहिँ सरी भन्न चाहन्छु, किनभने सबै कुरा डिटेल्समा बताउनु पऱ्यो, त्यसैले पनि भिडियो लामो भयो, त्यसको लागि सरी भन्न चाहन्छु। अब आउने दिनहरूमा तपाईँ समक्ष म रेगुलर यस्ता भिडियोहरू, जानकारीमूलक भिडियोहरू लिएर आउँछु। तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो यतिसम्म हेरिदिनु भएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा फेरि म तपाईँलाई अर्को एउटा जब डिमान्ड सम्बन्धी जानकारी लिएर फेरि पनि उपस्थित हुन्छु। तबसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।